उनीहरू तीनजना भाइहरू आए।
हजुर
तीनजना भाइहरू आइसकेपछि उहाँले नै 10 बजेको समयमा खाना खान दिए।
हजुर
रातको 2 बजेमाथि उसमाथि खुकुरी प्रहार गर्नु, उसमाथि आक्रमण गर्नु, यो त अनैतिकता र व्यभिचारी नै भइरहेको छ।
हजुर हजुर हजुर
हाम्रो नेपाल सरकारले के गर्न सक्छ र सक्षम कतिसम्म हुन्छ, त्यही मात्रै हाम्रो भनाइ छ।
हजुर
उहाँले न्याय पाउनुपर्छ।
हजुर।
व्यभिचारी किन भयो, अनैतिकता किन भइरहेको छ?
हत्या गर्न खोज्नुको कारण चाहिँ के होला तपाईँको भनाइ?
हत्या गर्नुको पछाडि अब राति अब उनलाई हत्या गर्नलाई नि कोसिस गर्छन् भनेदेखि त यो त नेभर सुनियोजित तरिकाले चाहिँ लगाएको हो कि भन्ने मेरो आशा चाहिँ हो 100%।
सुनियोजित तरिकाले श्रीमतीले नै लगाएको हो कि भन्ने तपाईँको आशंका? हजुर, अवश्य पनि। जुन कुमार श्रेष्ठ र सबिन श्रेष्ठ दुई भाइ लगायत विष्णु थिङको श्रीमती लगायत यी सबैले चाहिँ यहाँ चोरी चगाडी यताउति कुखुराहरू पनि चोर्ने यस्तो अवस्था।
हो। यहाँ हराएको पनि अवस्था आएको।
हजुर,
हामीले चाहिँ अब मान्छेलाई डाइरेक्ट समाउने कुरो।
उहाँको लागि यो नेपाल सरकारले अब पुलिस प्रशासनदेखि हरेकबाट उहाँलाई न्याय दिलाउनु पर्यो, त्यो भन्न चाहन्छु म।
तपाईँहरूको माग त्यही हो। र अब तपाईँहरू विष्णु थिङ एक्लै छैनन्, तपाईँहरू पनि साथमा हुनुहुन्छ।
हजुर छ, हजुर हामी पनि साथमा छ।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी यहाँका स्थानीय युवाहरूसँग कुराकानी गर्छौँ, छरछिमेकीहरूसँग। कस्तो थियो क्यारेक्टर विष्णु थिङको श्रीमतीको क्यारेक्टर कस्तो थियो र ती व्यक्तिहरू जसले चाहिँ आज विष्णु थिङको हत्या गर्न खोजे ती व्यक्तिहरूको क्यारेक्टर कस्तो थियो भन्ने विषयलाई लिएर प्रश्न हामी यहाँका छरछिमेकीहरूसँगको कुराकानी यस भिडियो रिपोर्टमा जोड्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम राजाराम चौलागाई, दाजी मनोहरा भैरव थानमा बस्छु।
हजुर, ठ्याक्कै विष्णु थिङको छिमेकी।
म छिमेकी भन्नुहुन्छ, म छिमेकी भन्दाखेरि एरियामा म जहिले पनि घुमिरहेको हुन्छु होइन सर।
हजुर।
मैले उहाँलाई चाहिँ चिनेको थिएन। उहाँको मिसेसलाई चाहिँ अब यहाँ पसलमा कहिलेकाहीँ झ्याङ्गाइरहेको देख्थेँ। अब कहिलेकाहीँ मेरो साथीभाइहरूले पनि उहाँलाई चाहिँ घाँस काटेर लिएर आइदेऊ दुई चार डोका भनेर पठाइदिनु हुन्थ्यो होइन। गरिब अवस्थाको मान्छे होला भनेर ठिकै छ, उही हो फर्म एकचोटि देखाउनु सक्नुहुन्छ तपाईँले है। उहाँ फर्ममा चाहिँ हामी पनि पठाइदिन्थ्यौँ कि डोका चाहियो, डोका किनेर लिएर आऊ, तिमीलाई दुःख परेको छ, तिमी घाँस काट होइन, यताउति गर, तिमीलाई कसो गर्नु परेको छ भनेर भन्थ्यौँ होइन। उहाँलाई चाहिँ हामीले खासै चिनेको थिएन। उहाँ चाहिँ बिहान काममा जाने बेलुका आउने गर्नुहुन्थ्यो। अनि एक दिन अचानक चाहिँ अब जहिले पनि अब यो यहाँ काम गर्दाखेरि अब यिनको यतापट्टि कोठामा बसेका केटाहरूलाई पनि म चिन्छु प्रत्यक्ष रूपमा। ऊ त्यो घर बनाएको पनि उहाँहरूले नै हो होइन।
हजुर। ए, ती केटाहरूले। हजुर
उहाँहरूलाई काम पाएर चाहिँ हामीले काम दिएको। ऊ त्यहाँनिर छ, यहाँ हेर्नु, यहाँ प्रत्यक्ष देख्न सकिन्छ होइन।
हजुर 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 हजुर
ऊ त्यतापट्टिको काम नपाएर चाहिँ उनीहरूलाई हामीले रोजगारी दिएको। अनि यो पनि मेरो साथीले सबै तारबार गर्नलाई रोजगारी, सबै तारबार गर्नलाई रोजगारी अब होइन।
हजुर हजुर हजुर।
अब हेर्नु, अब यो फाँटमा बसिरहेको मान्छेले कुखुरा फर्म पाल्यो भनेर दिनकै कसैका नि कुखुरा त मर्दैनन् हो कि होइन, दिनकै कसैको कुखुरा मर्दैनन्।
हो हो हो।
चोरीका कुराहरू पनि बढी भए त भत्ता त पाइयो। अब हुन त हो, उहाँले नै मलाई प्रष्ट रूपमा गरिदिनु भयो हो कि होइन। अब यो यस्तो यस्तो हुँदो रहेछ। उहाँले नि अब दिनकै उनी एकजना गरिब मान्छे हुनुहुन्छ, गरिब मान्छेको घरमा दिनकै मासु कहाँबाट पाक्छ सर?
हजुर, हो हो,
मै जस्तो मान्छेले त अब 35-40 हजार कमाउँदाखेरि हप्ता दिन एक दिन बुढीहरूलाई चाहिँ 100 रुपियाँ मासु लिएर गएर खानलाई गाह्रो पर्छ हो कि होइन।
गाह्रो पर्छ। हजुर
झन्डै सधैँ अब इन्जोय रिल्याक्स टाइपको अब आफ्नो मतिभ्रष्ट हुने खालको त्यस्तो काम गर्दै गए पछाडि त उनलाई पनि तकलिफ भयो, उसलाई पनि तकलिफ भयो जिन्दगीमा होइन।
हजुर।
त्यो खालको कारोबार चल्दै गएछ कि यहाँ चाहिँ। अब एक दिन
भनेपछि ती जुन कुमार श्रेष्ठ र सबिन श्रेष्ठ दुई भाइ लगायत विष्णु थिङको श्रीमती लगायत यी सबैले चाहिँ यहाँ चोरी चगाडी यताउति कुखुराहरू पनि चोर्ने यस्तो अवस्था।
हो यहाँ हराएको पनि अवस्था आएको।
हजुर।
हामीले चाहिँ अब मान्छेलाई डाइरेक्ट समाउने कुरो, मलाई त दिनकै राइस मासु पस्किने रे बुढी तैँले किन यस्तो गरे भन्दाखेरि चाहिँ अब मर्याको कुखुरा लिएर भन्ने खालको व्यवहार पनि निस्क्यो यहाँ होइन।
हजुर हजुर।
प्रत्यक्ष रूपमा उहाँ पनि हुनुहुन्छ होइन। अब हामीले त कुरा त अलिकति सँगालेर भन्ने त हो नि, गलत कुरा बोलिदिनु भएन मान्छेलाई होइन।
हजुर हजुर हजुर
अनि त्यसो भइसके पछाडि यहाँ पनि फर्मबाट पनि कुखुरा चोरी भएको एकदम भाँडाकुँडाहरू पनि यताउति गइरहेको एकदमै भइरहेको होइन।
हजुर हजुर हजुर
अब उनको मिसेस चाहिँ अब एक दिन गाउँ जान्छु भनेर भनेको थियो अरे, त्यो पनि उनको साथीको गाउँ जान्छु भने अरे, वल्लो रुममा बस्ने मान्छेको गाउँमा जान्छु भने अरे होइन।
हजुर हजुर हजुर।
उहाँले चाहिँ किन जानु पर्यो तँलाई त्यो गाउँ, त जानु पर्दैन नि त भनेर भन्दाखेरि चाहिँ होइन ल ठिकै छ, अब त्यो पनि दिन बिते होइन। अनि पछाडि अब ऊ चाहिँ जबरजस्ती गइन् अरे गाउँमा होइन। गाउँ गए पछाडि अनि फेरि पछाडि आए अरे केटाहरू होइन। केटाहरू आएपछि अब यिनीहरूले भाडा तिराएर यिनीहरू घरभेटले तालजा लगाएर गइथ्यो होइन।
हजुर।
अनि उहाँबाट बस्ने कुरा भयो। उहाँबाट बस्ने कुरा भइसके पछाडि ठिक छ, राति उहाँले बास दिनुभयो, राति उहाँलाई एट्याक भयो। तर उहाँलाई त थाहा छैन नि त के कुरा हो भन्ने। हामी जस्तो स्वाभाविक मान्छेलाई अब कसलाई थाहा हुन्छ त वल्लो पल्लो रुमको एउटा कोठामा बस्दाखेरि होइन यस्तो खालको केस पर्छ भने त्यो थाहा नै थिएन नि त।
हजुर हजुर।
उहाँलाई त खासै गरिकन भन्ने हो भने उहाँको आफ्नो अब सबै कुराहरू व्यवहारमा चाहिँ उहाँ एकदम सोझो हुनुहुँदो रहेछ के।
विष्णु थिङलाई चाहिँ कहिलेकाहीँ त्यसरी लछाडिएर पिएर बाहिर हल्ला गरेको कहिले देख्नु भएन?
कहिलेकाहीँ छैन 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 छैन।
छैन, हामीले कहिले देखिएन सर। यो बाटो उनी बिहान अफिस जान्थे, उनी बेलुका आउँथे, बिहान चाहिँ देखिन्थ्यो हेर्नुहोस्, उहाँ यसरी नै हात गोजीमा हालेर लुखुर लुखुर गइरहेको देखिन्थ्यो।
हजुर हजुर
बेलुका आउँदाखेरि हामीले देखाएन, किनभने हामी 9 बजीसम्म यो ठाउँमा पार्टी साइट गरेर बस्ने मान्छे होइन, हो कि होइन?
हजुर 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 हो हो
अब उहाँको अहिले खुट्टामा पनि कलर छ, म कलर गरेरै आउनुहुन्छ, किनभनेदेखि उनी म साइड ठेक्का लिएर गर्न सक्दिनँ, कम्पनीको भयो भने 2 रुपियाँ कम हुन्छ, रेगुलर काम हुन्छ भन्नुहुन्छ।
हो
इभन हिजो मैले पनि कलर गरेँ हो, मलाई पनि थाहा छ एउटा घरको ठेक्का लिँदाखेरि एउटा घरको ठेक्का पाइयो भने अर्को नपाउनलाई 10 दिन कुर्नुपर्छ, 15 दिन कुर्नुपर्छ, बालबालिकाहरू हुन्छन् होइन।
हो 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 हो
उहाँ चाहिँ अलिकति कृषकदायक मान्छे लाएर चाहिँ मलाई बोलिदिउँ जस्तो लाग्यो, तर मलाई खास किन भन्दै अब यहाँ समाजमा मैले यत्रोजना मान्छे त देखेँ हेर्नुहोस् है, यो समाजमा बोलिदिँदाखेरि हिजो सटर ढकढकाउँदाखेरि त कोही हुँदैन भनेदेखि आज त को हुन्छ र, हामीलाई त परिसकेको छ, हो कि होइन?
हो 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 भने ज्यान, उहाँको ज्यान लिने प्रयास गरियो।
समाजमा प्रयास चाहिँ 100% हो, 100% हो।
हजुर हजुर।
मैले चाहिँ यही नै सोचेँ
अब त यहाँ असुरक्षित भयो नि त, अन्य पनि भोलि राति आएर कसको ज्यान कतिखेर जाने हो भन्ने अवस्था भयो।
कतिखेर जाने होइन। अब त्यो खालको व्यवहार त उहाँलाई भयो, तैपनि उहाँ अझ डगेर बस्नु भएको छ आफ्नो छोरछोरी होइन, अब जे भए पनि होइन, छोरी त छ नि त, स्वास्नीले त माया मारी होली, छोरी छैन काखमा लिएर बस्या बस्नलाई त बच्चालाई त अब त्यो त आफ्नो त मोह त अलग्गै हुन्छ हेर्नुहोस्, किनकि मेरो पनि छोरछोरी छन् घरमा होइन।
हजुर आउँछ कि भनेर। हो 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 हजुर
उहाँलाई दया, उहाँलाई भएको दुःखदायक पीडामा चाहिँ हाम्रो कानुनले कसरी हेर्छ होइन, कुन तरिकाले उहाँले न्याय पाउँछन्, त्यो चाहिँ उहाँले पाउनु पर्यो।
हो हो हजुर
अब म पनि देखिरहेको छु, अब यही ठाउँमा छु, यहाँ त अब धेरै लफडाहरू त भइरहन्छन्, यो कार्यवाही कुरामा यो स्वाभाविक हो, अब सबैलाई यस्तै नै हो, अब कुनै बेला चाडपर्व लाग्छ कसलाई कसलाई के लाग्छ होइन।
हजुर हजुर हजुर।
उहाँको न्याय चाहिँ एकदम राम्रो तरिकाले पाउनु पर्यो। छानबिन पनि।
त्यो कुखुरा फर्म चाहिँ कसको हो?
कुखुरा फर्म मेरै साथीको हो, ऊ यही हामीले नै आफैले काममा दिएको हो त्यहाँ, यतापट्टि बस्ने मान्छेहरूलाई काम नपायो भनेर ल साथी ल भइहाल्यो नि त पार्टी भनेर चाहिँ उहाँले चाहिँ काममा दिनुभएको।
ए ए ए
अहिले उहाँले उहाँको कुखुरा फर्म पनि छोड्नुभयो होइन, उहाँको आफ्नै प्रब्लम छ, उहाँको ठुलो कारोबार हो होइन, उहाँलाई हामीले इन्भल्भ गर्नुहुन्न, तर उहाँलाई तिमीले गरिखाऊ भन्न भने अहिले पनि ऊ त्यो बिल्डिङ बनाएको त्यो अधुरै छ, उनीहरूलाई नै दिएको हो काममा, त्यो पनि उनीहरूलाई नै दिएको।
ए ए ए ए हो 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 हजुर। त्यही कुमार श्रेष्ठहरू, उनीहरूको क्यारेक्टर कस्तो थियो?
उनीहरूको क्यारेक्टर
जस्तो विष्णु थिङ र कुमार श्रेष्ठ जसले चाहिँ यो अवस्थामा पुर्याए, के कतिको फरक छ?
विष्णु थिङले अहिले मसँग बसेर चिया खाए होइन, अहिले मसँग बसेर चिया खाए होइन, मलाई यस्तो यस्तो दुःख परेको छ, यस्तो यस्तो भनेर मलाई सेयर गरे है, मैले बोलेँ तपाईँको बारेमा।
हजुर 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 हजुर।
अब अरूको क्यारेक्टर कस्तो थियो भनेदेखि एक जम्बो छ्याङ पसलबाट लिएर जाने खाने होइन, दिउँसो होस् बिहान होस् बेलुका होस्, अब कसैले काममा दियो भनेदेखि अब उसकै मिसेसले भनौँ भनेदेखि नि अब त्यो काममा उनी त काममा गएको हुन्छ नि, उनलाई त खानु पर्ने रहेछ होइन, उनी पो तामाङ, उसको मिसेस त बाहुन हो नि त, बाहुन हो नि त, हो कि होइन, उसकै बुढीलाई जाँड खानु पर्ने, अनि त्यहाँबाट 2 जार 1 जार पानी लिएर आयो नि, अब काम गरे मिहिनेतको अनुसारले त जसले पनि दिन्छ हेर्नुहोस्, अरूलाई जम्मा लगाएर हुँदैन, हो कि होइन।
बाहुन हो, हजुर हो हजुर हो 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 हो
अब उनीहरूले अब त्यस्तो तरिकाले खाने अनि त्यही व्यवहार अब केही भयो होला, अब लन्ठाङ मन्ठाङ अब त्यो खालको त्यही नै लतमा ऊ गयो होला, हो कि होइन।
हजुर।
अब हामीले त्यहाँभन्दा भन्न सकिँदैन।
यो के भन्नुहुन्छ, हत्या गर्न खोज्नुको कारण चाहिँ के होला तपाईँको भनाइ?
हत्या गर्नुको अब राति अब उनलाई हत्या गर्नलाई नै कोसिस गर्छन् भनेदेखि त यो त नेभर सुनियोजित तरिकाले चाहिँ लगाएको हो कि भन्ने मेरो आशा चाहिँ हो 100%।
सुनियोजित तरिकाले श्रीमतीले नै लगाएको हो कि भन्ने तपाईँको आशंका? हजुर, अवश्य पनि। अन्य यहाँ छिमेकी हुनुहुन्छ, हजुरको शुभ नाम?
बुझेन?
मेरो नाम सुमन कुमार भुजेल हो,
सुमन कोरा भुजेल। कति वर्ष हुनुभयो?
म 60 वर्ष छ।
60 है। यो तपाईँकै छरछिमेकमा रहनुभएका विष्णु थिङलाई हत्या गर्न खोजियो रातिको 2 बजे। अब तपाईँहरू सुरक्षित हुनुहुन्छ त के भन्नुहुन्छ?
रातको समयमा बेलुका अब उहाँको क्यातीमा भनौँ अथवा त्यो कोठामा उनीहरू आए, आइसकेपछि उनीहरू 3जना भाइहरू आए।
हजुर हजुर
3जना भाइहरू आइसकेपछि उहाँले नै 10 बजेको समयमा खाना खान दिए।
हजुर
रातको 2 बजेपछि उसमाथि खुकुरी प्रहार गर्नु, उसमाथि आक्रमण गर्नु, यो त अनैतिकता र व्यभिचारी नै भइरहेको छ।
हजुर हजुर हजुर
हाम्रो नेपाल सरकारले के गर्न सक्छ र सक्षम कतिसम्म हुन्छ, त्यही मात्रै हाम्रो भनाइ छ।
हजुर
उहाँले न्याय पाउनुपर्छ।
हजुर
व्यभिचारी किन भयो, अनैतिकता किन भइरहेको छ, यस बारेमा चाहिँ हामी पनि हजुरहरू आउनुभयो, धन्यवाद, तपाईँहरूले धेरै स्वागत छ।
ओहो हजुर एकदमै हजुर हजुर
यस्तो कामहरूको लागि हामी कुनै पनि समयमा हामी पनि त्यहीँ बस्छौँ होइन, त्यहाँ बस्ने भएको हुनाले गर्दा उहाँलाई परेको घटना भोलि मलाई पनि हुन्छ नि त।
हजुर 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 हो हो हजुर।
यस्तो घटनाहरू यो ठाउँमा नहोस्, कसरी संलग्न र कसरी समर्थन गर्न सकिन्छ त्यो हजुरहरूको
हामीहरूले अवश्य पनि निरन्तर गरिराखेका छौँ। जे होस् तपाईँहरू सब एकजुट हुनुहुन्छ, भोलिका दिनमा पूर्ण फेरि यस्तो घटना यहाँ दोहोरिने छैन
यो नहोस्।
नहोस्।
भन्ने विश्वासको साथमा
यस्तो घटना भनेको भोलिको दिनमा कहिल्यै पनि नहोस्, यही भन्न चाहन्छौँ।
अवश्य पनि। यहाँ हजुरको शुभ नाम?
मेरो जितबहादुर तामाङ।
तपाईँले यो उहाँलाई हेर्नुभयो, उहाँको अवस्था विष्णु थिङको के भन्नुहुन्छ त्यो अवस्था देखिसकेपछि?
हजुर देखेको। उहाँको लागि चाहिँ जे भइरहेको घटना होइन, त्यसको न्याय चाहिँ पुरा पाउनु पर्यो उहाँलाई होइन।
उहाँले जे गरेको थियो, उहाँले हुन त उहाँको राम्रो व्यापार नै देखेको थियो मैले, तर उहाँले बोले गरेको व्यवहार अनुसारले उहाँहरूको सदुपयोग हुन सकेन होइन।
ओहो,
उहाँहरूको लागि चाहिँ के गर्नु, उहाँको लागि यो नेपाल सरकारले अब पुलिस प्रशासनदेखि हरेकबाट उहाँलाई न्याय दिलाउनु पर्यो, त्यो भन्न चाहन्छु म।
तपाईँहरूको माग त्यही हो। र अब तपाईँहरू विष्णु थिङ एक्लै छैनन्, तपाईँहरू पनि साथमा हुनुहुन्छ।
हजुर छ, हजुर हामी पनि साथमा छ।
हजुर, अवश्य पनि।
हजुर हजुर
र यहाँ त यो डरलाग्दो भयो नि त, राति यसरी बस्दाखेरि अब को खुकुरी ल्याएर आउने हो, भोलि तपाईँलाई पो हान्ने हो कि अर्कोलाई पो हान्ने हो कि। अब उहाँको दुश्मनी पनि छैन भन्नुहुन्छ, केही अवस्था त्यस्तो छैन, मेरो कसैसँग त्यस्तो रिस राग केही छैन, म त शान्त तरिकाले बच्चा र परिवारको लागि काम गरेर खान्थेँ, अचानक यो अवस्था भयो, आफैले साथ दिएँ, गाँस दिएँ, बाँस दिएँ, तर राति मेरै ज्यान लिन खोजियो भन्नुभयो। यस्तो अवस्थामा भएका त्यस्ता हत्या गर्न खोज्ने त्यस्तो क्रिमिनल माइन्ड भएका त्यस्ता व्यक्तिहरूलाई सजाय हुनुपर्छ भन्ने तपाईँहरूको माग। हजुर।
त्यो त जरुर सजाय पाउनुपर्छ उनीहरूले त्यसको परिश्रम त्यो भोग्नै पर्छ क्या, त्यो सजाय भोग्नै पर्छ। उहाँहरूले चाहिँ जे गरेको छ त्यो हामीलाई पनि पर्न सक्छ होइन, त्यसलाई चाहिँ दोहोऱ्याउन दिन भएन क्या, त्यही हो।
हो हो हो। अब यदि ती व्यक्तिहरू यहाँ छेउछाउमा देखे समाएर प्रहरी कहाँ बुझाउनुहुन्छ?
आवश्यक त्यसलाई कारबाही एकजुट भएर बुझाउन तयार छ।
सब एकजुट भएर।
हजुर।
अवश्य पनि। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो छरछिमेकीका कुराकानी। विष्णु थिङले न्याय पाउनुपर्छ। हाम्रै नजिक रहेको विष्णु थिङलाई यसरी हत्या गर्न खोजियो, भोलिका दिनमा के होला भन्न सकिँदैन, हामीलाई पनि डर र त्रास छ। साथै कुमार श्रेष्ठ र सबिन श्रेष्ठ विभिन्न समयमा उनीहरूको क्यारेक्टर राम्रो नभएको, कुखुरा चोरी गर्ने, विभिन्न समयमा विभिन्न वस्तुहरू हराएको प्रष्ट उहाँहरूले भन्नुभएको छ। साथै यिनीहरूलाई प्रहरीले अहिलेसम्म हिरासतमा किन ल्याउन सकेको छैन? के साँच्चीकै गरिबले न्याय पाउँदैनन् त भन्दै प्रष्ट गुनासो गरे छिमेकीले। अब यदि दायाँ बायाँ भएमा हामी छोड्नेवाला छैनौँ, हामी विष्णु थिङको साथमा छौँ, समर्थन गर्छौँ भनेर प्रष्ट भनिसकेका समाचार तपाईँ समक्ष हामीले पेश गर्यौँ। यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि यी दुवैजना कुमार श्रेष्ठ, सबिन श्रेष्ठ र अर्को अपरिचित व्यक्तिसम्म पुगोस् र ती व्यक्तिहरू जहाँ बसेका छन् त्यहाँबाट हामीलाई कुनै व्यक्तिले यदि यहाँ छन् भन्ने सूचना दिएमा हामी त्यहीँ आएर जेसुकै होस् जतिसुकै रिक्स होस् समाएर प्रहरी समक्ष बुझाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।